त्यसैगरी सुशिल आचार्यलाई हामी यो फेरि रचना वाचनको लागि बोलाउँदैछौँ।
धन्यवाद छवि सरलाई। साहित्य संगम नुवाकोटले आयोजना गरेको यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यप्रेमी व्यक्तित्वहरूमा म सुशिल आचार्य हार्दिक नमन व्यक्त गर्दछु। अब धेरै भूमिका नबाँधिकन कविता वाचनतर्फ लागेँ। कविताको शीर्षक छ काख तिम्रै म पाऊँ। मन असल बनाऊ, भावना सत सजाऊ, जनक र जननी हे आत तिम्रो हसाऊ, मन र मगज रम्ने साथ वात्सल्य पाऊँ, जन्म जन्म आमा काख तिम्रै म पाऊँ, जन्म जन्म आमा काख तिम्रै म पाऊँ। मन सब दृढ पारी लक्ष्य आफ्नो सजाऊ, अविरल श्रम गर्दै सिप सिक्दै म जाउँ, पल हर पल मैले स्नेहको गान गाउँ, जन्म जन्म बाबा प्यार तिम्रै म पाऊँ, जन्म जन्म बाबा प्यार तिम्रै म पाऊँ। अभयसँग म बाँचुँ, ज्ञान विज्ञान साँचुँ, सबतिर प्रिय बन्दै प्रेम 9 लाख गाँसु, हृदयभर हमेसा कृष्णलाई बसाउँ, जन्म जन्म कान्हा साथ तिम्रै म पाऊँ, जन्म जन्म कान्हा साथ तिम्रै म पाऊँ। हृदयभर सजाउँ देश नेपाललाई, तन मन सब अर्पुँ देश नेपाललाई, मन नयन दुवैमा देश प्यारो सजाउँ, जन्म जन्म मैले देश नेपाल पाऊँ, जन्म जन्म मैले देश नेपाल पाऊँ। कुसुममय बनेको बाग झैँ मगमगाउँ, करुण दिल बनाई लोक सारा हसाउँ, छल कपट बिनाको मित्रको भाव पाऊँ, जन्म जन्म साथी हात तिम्रै समाउँ, जन्म जन्म साथी हात तिम्रै समाउँ। धन्यवाद।